हामी राजापुर नगरपालिका वडा नम्बर 9 ईश्वरीगञ्जमा बसोबास गर्नुहुने विनोद बक्सेसज्यूको दुवै मृगौला ड्यामेज भइसकेपछि उहाँलाई बचाउने अभियानका रूपमा विनोद बक्सेक बचाउ अभियान भनेर हामीले कार्यक्रम सुरु गरेको, बचाउ अभियान सुरु गरेको झन्डै 25-30 घन्टाको हाराहारीमै हामीले उहाँलाई हाम्रो माझबाट गुमाउन पुग्यौँ। सम्भवतः अलि केही अगाडि खबर भएको भए उहाँलाई केही अन्यत्र उपचार गराउन लैजाने अवस्था पनि रहन सक्थ्यो कि थोरै ढिला पनि हुन गयो। अब विधिको विडम्बना र दैवको लेखा, उहाँ हामी माझ रहनु भएन। आज दशौँ दिनको दिन हामी उहाँको घरमा उपस्थित भएर जति पनि दाताहरूले हामीलाई विश्वास गरेर उहाँको उपचारका लागि हामीलाई रकम पठाउनु भएको थियो, त्यो रकम आज हामी हस्तान्तरण गर्ने कार्यक्रममा छौँ। आज त्यो दिन झन्डै 25-30 घन्टाको समयभित्र हामीले सङ्कलन गरेको रकम र दाताहरूको नाम यस प्रकार रहेको छ। राजापुर नगरपालिका 10 कर्मोनी घर भई भारतमा रहनुभएका बुद्धिमान खत्रीज्यूले 1505 रुपियाँ सहयोग गर्नुभएको थियो। यसै गरी राजापुर नगरपालिका 4 बजार घर भएका इमबहादुर केसीले रु 5000 सहयोग गर्नुभएको थियो। पशुपतिनाथले रक्षा गरून् भन्ने लेख्नका लगाई दाङ घर भएर हाल अमेरिका रहनुभएका एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँले 2100 रुपियाँ सहयोग गर्नुभएको छ। पुरानो घर ईश्वरीगञ्ज हाल कोहलपुरमा बसोबास गर्ने र रोजगारीको सिलसिलामा मलेसिया रहनुभएका बुवाले आफ्नो छोरा एन्जल चौधरीको नामबाट 1207 रुपियाँ सहयोग गर्नुभएको थियो। राजापुर नगरपालिका 10 हाल रोजगारीको लागि मुम्बईमा रहनुभएका विनोद सिंह राजपुतज्यूले 2400 रुपियाँ सहयोग गर्नुभएको थियो। यसै गरी राजापुर 9 पहाडी नगर कुनिया घर भई हाल मलेसिया रहनुभएका श्रीमानले श्रीमती मुना घरती ओलीको नामबाट रु 1500 रुपियाँ सहयोग गर्नुभएको थियो। यसै गरी राजापुर नगरपालिका 4 बजार घर भएका राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व नगर सभापति हुनुहुन्थ्यो, उहाँले विष्णुप्रसाद उपाध्याय, उहाँले 5000 सहयोग गर्नुभएको थियो। राजापुर नगरपालिका 9 ईश्वरीगञ्ज सडकपुर घर भएका दुर्गा नास्ता चाइनिज फ्यामिली रेस्टुरेन्ट टपरामा व्यवसाय गर्नुहुने व्यवसायी मित्रले उहाँले 500 रुपियाँ सहयोग गर्नुभएको थियो। यसै गरी राजापुर 9 ईश्वरीगञ्ज घर भएर हाल मलेसियामा रहनुभएका नवराज सिलवालज्यूले 2000 रुपियाँ सहयोग गर्नुभएको थियो। यसै गरी दाङ घर बताउनुहुने हाल साउथ कोरियामा रहनुभएका कमल ओलीज्यूले 2000 रुपियाँ सहयोग गर्नुभएको थियो। यसै गरी नाम नखुलाउने शर्तमा 1511 रुपियाँ सहयोग आएको थियो। यसै गरी राजापुर 9 ईश्वरीगञ्ज हाल मलेसिया रहनुभएका बुवाले छोरी एन्जल थारूको नामबाट 1050 रुपियाँ सहयोग गर्नुभएको थियो। यसै गरी ठाकुर बाबा नगरपालिका 9 का श्रीधर पोखरेलज्यूले रु 3000 रुपियाँ सहयोग गर्नुभएको थियो। यसै गरी राजापुर 10 कर्मुनी घर भएका सुनिल थापाज्यूले 1600 रुपियाँ सहयोग गर्नुभएको थियो। टोटल रकम हामीले 30,373 रुपियाँ सङ्कलन गरेका थियौँ। तर यो 73 रुपियाँभन्दा राउन्ड फिगरमै बुझाउँ भनेर मैले 30,500 रुपियाँ भनिदिनुहोस् भनेर हाम्रो पत्रकार मित्र ऋषि वाग्लेजीलाई भनिसकेपछि त्यही अनुसार हामीले 30,500 रुपियाँ आज हामीले उहाँ विनोद बक्सेकज्यूको आमालाई हामी आज हस्तान्तरण गर्नेछौँ।